स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको मतदानका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई, सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयको दावी। मतदान प्रक्रिया र मतपत्रका विषयमा मतदाता अझै अन्यलमा, निर्वाचनका सङ्घारमा म्याग्दीमा कंग्रेस र एमाले कार्यकर्ता बीच झडप। बेलायतसहित युरोपमा सरकारी कागजात रहेका 36,000 भन्दा बढी कम्प्युटरमा साइबर हमला। र पछिल्लो खेलमा वेस्ट ब्रोमलाई हराउँदै चेल्सी दुई खेल अगावै इङ्ग्लिस प्रिमियर लिग फुटबलको च्याम्पियन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणमा भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। तीन प्रदेश अन्तर्गतका 34 जिल्लाका 283 स्थानीय तहका मतदान स्थलमा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। सबै मतदान केन्द्रमा मतदान स्थलको निर्माण कार्य पनि सकिएको आयोगको भनाइ छ। निर्वाचन अघि नै गर्नुपर्ने सबै काम सकिएकाले भोलि बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतदातालाई सम्बोधन गर्दै हुनुहुन्छ। पहिलो चरण अन्तर्गत भोलि हुने निर्वाचनमा सहभागी हुन आह्वान गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले अपराह्न 4 बजे मतदातालाई मतदानका लागि सार्वजनिक आह्वान गर्न लाग्नु भएको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। निर्वाचनको सबै तयारी सकिएपछि आयोगले मतदातालाई मत खसाल्न सार्वजनिक आह्वान गर्न लागेको हो।
स्थानीय तह निर्वाचनका लागि सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयले दावी गरेको छ। 34 जिल्लाका 283 स्थानीय तहको निर्वाचनका लागि सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले जानकारी दिनुभयो। उम्मेद्वार, मतदान केन्द्र र मतदाताको सुरक्षाका लागि नेपाली सेना बाहेक 64,911 जना सुरक्षाकर्मी परिचालन गरिएको पन्थीको भनाइ छ। केही स्थानमा अवरोध सिर्जना गर्ने प्रयास भए पनि भयरहित तवरले निर्वाचन गर्न सुरक्षा अवस्था मजबुत राखिएको गृह मन्त्रालयले बताएको छ। नेपाली सेनासहितको सुरक्षा घेरा रहेकाले ढुक्क भएर आफ्नो मत जाहेर गर्न मतदातालाई प्रवक्ता पन्थीले आग्रह गर्नुभयो। निर्वाचनका लागि 3 तहको सुरक्षा घेरा बनाइएको गृह मन्त्रालयले जनाएको छ।
स्थानीय तह निर्वाचनका क्रममा म्याग्दीको बेनी नगरपालिका 9 नेप्टेचौरमा कंग्रेस र एमाले कार्यकर्ताबीच झडप भएको छ। झडपका क्रममा कंग्रेस कार्यकर्ता रवि कार्कीको नाममा लाइसेन्स प्राप्त 2.2 क्यालिबरको गोली भरिएको राइफल बरामद भएको प्रहरीले जनाएको छ। कार्की भने फरार रहेको प्रहरीले जनाएको छ। एमाले कार्यकर्ता शङ्कर चोखाललाई कंग्रेस कार्यकर्ताले कुटपिट गरेको र सोको विरोधमा पुनः एमाले कंग्रेस जिल्ला कार्यालय घेरेर ढुङ्गामुढा गरेपछि झडप भएको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। सोही क्रममा हतियार समेत फेला परेको थियो। घटनामा 3वटा मोटरसाइकल जलेका छन्। तनहुँमा दुईवटा सवारी साधनमा आगजनी गरिएको छ। रेसिङ गाउँपालिका 6 चालिसीमा पार्किङ गरी राखिएको ना 3 ख 3525 नम्बरको बस र दमौली डुम्रे खण्डको बन्दीपुर 1 बेल भन्ज्याङमा ना 3 ख 9116 नम्बरको ट्रकमा आगजनी गरिएको प्रहरी उपरीक्षक उमेश राज जोशीले जानकारी दिनुभयो। बन्दको घोषणा गरेको नेत्र विक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टीले आगजनी गरेको हुन सक्ने प्रहरीको अनुमान छ। यसैबीच दमौलीका दुई स्थानमा विस्फोटक पदार्थ फेला परेको छ। दमौलीको भुर्लेटार चोक र सरकारी वकिल कार्यालय परिसरमा फेला परेका विस्फोटक पदार्थलाई नेपाली सेनाको डिस्पोजल टोलीले बिहान नष्ट गरेको छ। उता डोटीमा ट्रकमा आगजनी भएको छ। डोटीको गोलमा गाड नजिक बिहान 5 बजे भे 1 ख 1151 नम्बरको ट्रकमा 4 जनाको समूहले आगजनी गरेको प्रहरी उपरीक्षक दिल्ली विष्टले जानकारी दिनुभयो।
पहिलो चरणको निर्वाचन अन्तर्गत 3 प्रदेशका 34 जिल्लामा भोलि बिहान 7 देखि साँझ 5 बजेसम्म स्थानीय तहको निर्वाचनका लागि मतदान हुँदैछ। तर मतदान प्रक्रिया, मतपत्र लगायतलाई लिएर मतदाता भने अझै अन्यलमा छन्। यस्तै अन्यलताले सिन्धुपाल्चोकका मतदातालाई पनि पिरोलिरहेको छ। एक रिपोर्ट।
भनिन्छ कि पढेर जान्नु कि पढेर जान्नु, तर सिन्धुपाल्चोकको कुभिन्डेमा चुनावी सरगर्मी सकिसक्दा पनि मतदान प्रक्रियाबारे जानकारी दिन न कुनै दलका नेता कार्यकर्ता पुगे न निर्वाचन आयोग पदाधिकारी नै झुल्किए। चुनाव आउन केही घण्टा मात्र बाँकी रहँदा सो स्थानका मतदाताहरू चुनाव गर्ने प्रक्रियाबारे अझै अन्यलमा रहेका छन्। मतदातालाई फलानो चुनाव चिन्हमा भोट हाल्न विभिन्न दलका नेताहरूले आग्रह गरे पनि कसरी मत खसाल्ने भन्नेमा तैचुप मैचुपको अवस्था देखियो। स्थानीय जलबहादुर तामाङ आफ्नो अन्यल यसरी व्यक्त गर्छन्।
खै हजुर, हामीले के जान्दा नि, अब दिने बेलामा थाहा होला नि। थाहा अहिलेसम्म मलाई कसैले बनाएन।
मसँग भोट पनि मागेको छैन, माग्नु आएको छैन हाम्रो गाउँमा त। ए हजुर, मैले त के पनि थाहा छैन।
एक त भूकम्पले क्षतिग्रस्त मन, त्यहाँमाथि निर्वाचन अनि मतदान प्रक्रिया बारेको अन्यल। मतदातामा देखिएको यो दुविधा अन्त्यका लागि निर्वाचन कार्यालयले सदरमुकाम चौतारामा कार्यालय स्थापना गरे पनि गाउँ केन्द्रित कार्यक्रम भने सञ्चालन गर्न सकेन। कुबिन्डेमै भेटिएकी सावित्रा गिरी 2 दशकपछि हुन लागेको स्थानीय निकायको निर्वाचनमा आफ्नो मत खेर जाने हो कि भनेर चिन्ता व्यक्त गर्छिन्।
के भन्नु, हामीले के नि थाहै छैन त्यति। अब त्यति मलाई मेसो पाएको छैन। हामीलाई त हामीलाई छैन यहाँ चाहिँ, यहाँ त्यो भन्न आएको छैन, मलाई चाहिँ त्यो भने छैन।
मतदान प्रक्रियामा देखिएको अन्यलले निर्वाचन निष्पक्ष हुनेमा आशंका व्यक्त गर्छन् निर्वाचन पर्यवेक्षक चन्द्रप्रसाद ढुङ्गाना।
अझै पनि यहाँ कस्तो भने पब्लिकहरूले चाहिँ हामी पब्लिक हौँ, हाम्रो तरिकाले चाहिँ इलेक्सनमा चाहिँ इन्भल्भ हुन पाउनुपर्छ भन्ने जस्तो फिलिङ मलाई चाहिँ लाग्दैन। अब स्वतन्त्र तरिकाले चाहिँ अहिलेको चुनाव पनि स्वतन्त्र ढङ्गले चाहिँ चुनाव सम्पन्न हुन्छ जस्तो मलाई फिलिङ लागेन मलाई।
हुन त बिहिबारबाट निर्वाचन आयोगले मतदाता परिचय पत्र बाँड्दै मतदान प्रक्रियाबारे समेत जानकारी गराउने काम सुरु गरेको थियो। बिहिबार रातिबाटै मौन अवधि सुरु भएकाले मतदान प्रक्रियाबारे जानकार कोही पनि मतदाताको घर घरमा पुग्न सकेनन्। सिन्धुपाल्चोकबाट फर्किएपछि प्रकाश पाठक, पुलचोक, ललितपुर। अब अर्को प्रसङ्ग, महँगी नियन्त्रण गर्न भन्दै सरकारले अबदेखि औषधि आफै किनेर बेच्ने भएको छ। औषधि अनुगमनका क्रममा व्यापारीहरूले सयौं गुणा नाफा लिएको भेटिएपछि सरकारले आफै औषधि बेच्ने निर्णय गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विदेशी कम्पनीबाट किन्नुपर्ने औषधिहरू सरकारले सिधै उनीहरूसँग किन्ने र सरकारी अस्पतालका फार्मेसीबाट बेच्ने तयारी भएको मन्त्रालयले जनाएको छ। यसका लागि सरकारले मन्त्रालय अन्तर्गत औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालको संयोजकत्वमा सुझाव समिति समेत गठन गरेको छ। सरकारी संलग्नता हुने हो भने 50% सम्म औषधि सस्तो हुने सुझाव समितिको निष्कर्ष छ। क्यान्सर, मृगौला लगायतका कडा खालका रोगका औषधिहरू 2200% सम्म मूल्य बढी राखेर बिक्री गर्ने गरेको पाइएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रौतहटको मौलापुर बङ्कुल सडक खण्डमा दुई मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, दुईजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा बा 28 प 587 नम्बरको मोटरसाइकलका चालक 22 वर्षीय मुकेश पटेलको मृत्यु भएको प्रहरीले जनाएको छ। ना 13 प 1135 नम्बरको अर्को मोटरसाइकलका चालक 17 वर्षीय रामजी यादव र 20 वर्षीय हरेन्द्र यादवलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अमेरिकासँग उचित समयमा वार्ता गर्न इच्छुक रहेको बताएको छ। उत्तर कोरियाली विदेश मन्त्री छोइ सुङ हुइले वर्षौंदेखिको अमेरिकासँग रहेको खराब सम्बन्धलाई सुमधुर बनाउन तयार रहेको बताएकी हुन्। उत्तर कोरियाले अमेरिकी प्रशासन तथा दक्षिण कोरियाली नयाँ सरकारसँग वार्ता गर्ने वातावरण बनाइरहेको विदेश मन्त्री छोइको भनाइ छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोन उनसँग भेट्न इच्छुक रहेको बताएका थिए। उत्तरले संयुक्त राष्ट्रसङ्घ तथा विभिन्न राष्ट्रको चेतावनीका बावजुद आणविक परीक्षण गर्दै आएको छ। अमेरिका र दक्षिण कोरियासँगको सम्भावित वार्ताका क्रममा आफ्नो आणविक परीक्षणका विषयमा समेत छलफल हुने उत्तरको भनाइ छ।
बेलायतको राष्ट्रिय स्वास्थ्य विभागसहित युरोपका विभिन्न देशका सरकारी कार्यालयमा साइबर हमला भएको छ। साइबर हमलाका कारण कम्प्युटरले काम बन्द गरेको बीबीसीले जनाएको छ। साइबर हमलाबाट प्रभावित हजारौं कम्प्युटर आफै लक हुने र खोल्नका लागि रकम माग गर्ने गरेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। बेलायत, अमेरिका, चीन, रुस, स्पेन, इटली, भियतनाम सहितका अन्य केही देशमा समेत साइबर हमला भएको बताइएको छ। बिटकोइनबाट कम्प्युटर खोल्नका लागि फिरौती मागिएको साइबर विज्ञले बताएका छन्। कम्प्युटर ह्याक गरेर बन्द गर्दै फिरौती मागेका 36,000 घटना बाहिर आएको बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। चेल्सी दुई खेल बाँकी छँदै इङ्ग्लिस प्रिमियर लिगको च्याम्पियन बनेको छ। गैराती वेस्ट ब्रोमलाई 1-0ले पराजित गर्दै चेल्सीले लिगको उपाधि आफ्नो पोल्टामा पारेको हो। घरेलु मैदानमा वेस्ट ब्रोमले अन्तिम 8 मिनेट सम्हालिन नसक्दा महत्वपूर्ण अङ्क चेल्सीलाई सुम्पिएको थियो। अधिकांश समय वेस्ट ब्रोममाथि दबाव बनाए पनि चेल्सीले गोलका लागि अन्तिम समय कुर्नु परेको थियो। उसलाई जिताउन 82औं मिनेटमा मिसी बात्सुईले गोल गरे। 36 खेलको समाप्तिमा 87 अङ्कसहित उसले दुई खेल अगावै उपाधि जितेको हो। एक खेल कम खेलेको टटनह्यामको 77 अङ्क छ। टटनह्यामले अब 3 खेल खेल्न बाँकी छ। पछिल्ला 3 सिजनमा चेल्सीको यो दोस्रो उपाधि हो। यसअघि सन् 2014-15 को प्रिमियर लिगको उपाधि पनि चेल्सीले जितेको थियो। यसै सिजन अर्को उपाधिको तयारीमा रहेको चेल्सी प्रिमियर लिगको उपाधिसँगै थप हौसिएको छ। उसले आगामी मे 27मा एफए कपको उपाधिका लागि आर्सनलसँग प्रतिस्पर्धा गर्दैछ। प्रिमियर लिग अन्तर्गत गैराती नै भएको अर्को खेलमा वाटफोर्ड एभर्टनसँग 1-0ले पराजित भयो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक।
स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणको मतदानका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयको दावी। मतदान प्रक्रिया र मतपत्रका विषयमा मतदाता अझै अन्यलमा। निर्वाचनका सङ्घारमा म्याग्दीमा कङ्ग्रेस र एमाले कार्यकर्ताबीच झडप। बेलायत सहित युरोपमा सरकारी कागजात रहेका 36,000 भन्दा बढी कम्प्युटरमा साइबर हमला। र पछिल्लो खेलमा वेस्ट ब्रोमलाई हराउँदै चेल्सी 2 खेल अगावै इङ्ग्लिस प्रिमियर लिग फुटबलको च्याम्पियन। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विदा माग्छौँ। नमस्कार।